नमस्कार सबैजनालाई। आज विश्व मुटु दिवसको सन्दर्भ पारेर, विश्व मुटु दिवस भोलि छ, हामी यो अति नै आवश्यक सीपीआर को बारेमा एउटा सानो प्रेजेन्टेसन प्रस्तुति यहाँ दिँदैछौँ। अचेत व्यक्ति जो मृत्युको जोखिममा हुन्छ त्यसलाई हामी कसरी सहयोग गर्न सक्छौँ, उसको ज्यानलाई कसरी जोगाउन सक्छौँ, त्यसको बारेमा यो प्रस्तुति हो। बेसिक लाइफ सपोर्ट भनिन्छ, कार्डियोपल्मोनरी रिससिटेसन सीपीआर कसरी गर्ने, कुन अवस्थामा गर्ने, कसलाई गर्ने, कसले गर्ने, कस्तो अवस्थामा यस्तो केसहरू देखिन्छ, त्यो चाहिँ हामी देखाउन गइरहेछौँ। त्योभन्दा अगाडि एउटा भिडियो, गणेश भिडियो, एउटा भिडियो हामी देखाउन चाहन्छौँ कि कसरी एउटा भारतको एउटा कार्यालयमा मानिस बेहोस भयो र त्यहाँको कर्मचारीले उसलाई कसरी बचायो। पहिला यो भिडियो हेरौँ, त्यसपछि हामीलाई यो सीपीआर को सेसन कति इम्पोर्टेन्ट रहेछ, हामी सबैले घरका प्रत्येक व्यक्तिले यो कुरा जान्नुपर्छ भन्ने कुरा तपाईँ आफै बुझ्न सक्नुहुन्छ कि सानो नलेज, सानो एफोर्टले मानिस कसरी बाँच्छ। यो भिडियो तपाईँ हेर्नुहोस्। एकजना वृद्ध त्यहाँ अफिसमा केही काम गरी, केही डकुमेन्टेसनको लागि त्यहाँ अफिसमा पुगेको छ, उसलाई केही गाह्रो भएको छ, अब लड्नुभयो। लड्ने बित्तिकै दुईजना हुनुहुन्छ त्यहाँ, एकजना पुलिसले केही गरेको छैन, अर्को व्यक्ति हेर्नुहोस् सीपीआर सुरु गर्यो, छाती मात्रै दबाएको छ, अरू केही गरेको छैन। कति सेकेन्डभित्र, त्यो 20-30 सेकेन्डभित्र त्यो व्यक्ति एक्सनमा आइसकेको छ, हेर्नुहोस् 10-15 सेकेन्डमा। अब यो अर्को मान्छे अलमलमा परेर के गरिरहेछ, टर्च खोजिरहेछ, के गरिरहेछ, कुनै हेल्प गरेको छैन। हामी मध्ये 99.99 को हाल त्यही पुलिस कर्मी जस्तै हुन्छ। तर यो व्यक्ति हेर्नुहोस्, उसले सीपीआर गरिरहेछ। अब त्यो व्यक्तिको मुभमेन्ट हुन थाल्यो, जो व्यक्ति हात हेर्नुहोस् उसको हात चलिरहेछ होइन, सो मान्छे बाँच्यो यतिमा। अब एकछिनमा ऊ फेरि दिन खोज्छ, उसलाई थाहा छैन कि म सीपीआर बन्द गरौँ कि कन्टिन्यू गरौँ। अनि फेरि त्यो कुरा हामी चर्चा गर्छौँ कुन बेला सीपीआर बन्द गर्ने। तर हेरौँ अब व्यक्ति चाहिँ होसमा आयो त्यही कति सेकेन्ड, 30 सेकेन्ड। यहाँ यो भिडियोमा के इम्पोर्टेन्सहरू तपाईँ देख्न सक्नुहुन्छ भने कि व्यक्ति हेर्नुहोस् बाँच्यो, यो त 100% डेथ हो नि। तपाईँको सानो नलेजले तपाईँ बचाउनु भयो व्यक्तिलाई। कुन बेला, कुन समय, कुन दिन कसको ज्यान जोगाउन यो सिप तपाईँलाई काम लाग्छ थाहा छैन। So everybody should learn about this technique. CPR कसरी गर्ने, कुन बेला गर्ने, फेरि एकचोटि डिस्प्ले गरिदिउँ। सो यो वृद्ध व्यक्तिलाई पक्कै हार्ट एट्याक भएको होला। हार्ट एट्याक भएर अनि कार्डियक एरेस्ट, हार्ट एट्याक एउटै कुरा होइन, हार्ट एट्याक भएर कार्डियक एरेस्ट अर्को कन्डिसन हो, मुटु जब बन्द हुन्छ त्यसको बारेमा हामी छलफल गर्छौँ। र बन्द भइसकेको मुटु 2-3 मिनटमा यदि फेरि रिभाइभ गर्न सकिएन, फेरि चलाउन सकिएन भने अनि ब्रेनमा रगत पुग्दैन, मानिसको ब्रेन ड्यामेज हुन्छ, डेथ हुन्छ। त्यसपछि यो व्यक्तिलाई तपाईँ हस्पिटल कसरी लानुहुन्छ? तपाईँले त्यहीँ केही गर्न सक्ने हुनु पर्यो, त्यहीँ सीपीआर दिनु पर्यो। तर क्वेसन के हुन्छ भने एउटा आम मानिस, हामी कोही व्यक्ति अचेत देख्यौँ भने यसलाई सीपीआर गर्ने कि नगर्ने? हामी एज अ डक्टर कहिलेकाहीँ सीपीआर नगर्ने केसमा पनि सीपीआर गरेको देख्छौँ। सो कस्तो केसमा सीपीआर गर्ने, कुन बेला गर्ने, कसरी गर्ने, के के सावधानीहरू लिनुपर्छ, यो 30 मिनटको प्रेजेन्टेसन तपाईँले हेर्नुभयो भने लाइफ एउटा लर्निङ लेसन हुन्छ। तर दुर्भाग्य के छ भने हामीलाई यस्तो कुरामा इन्ट्रेस्ट लाग्दैन होइन, किनभने हाम्रो इन्ट्रेस्ट आजभोलि सोसल मिडियामा अरू कुरामा बढी इन्ट्रेस्ट छ। मैले फेसबुकमा पनि यो लाइभ गर्दैछु सो that धेरैजनाले यो कुरा हेर्न पाउन्, धेरैले सेयर पनि गर्नुहुन्छ होला यो पोस्टलाई। अब म आफ्नो प्रस्तुति सुरु गर्न गइरहेको छु। मानिस कोही बेहोस भयो, अघि हाम्रो एकजना एपिएफका सरले सोध्नु भएको थियो कि बेहोसको सबैलाई सीपीआर गर्ने, बेहोसको त अरू पनि कारण हुन सक्छ जहाँ सीपीआर चाहिँदैन। हो, एकदमै प्रारम्भिक मेरो फर्स्ट स्लाइड नै त्यही रहेछ। हेर्नुहोस्, पहिलो कार्डियक एरेस्ट, मुटुको कारणले मान्छे बेहोस भएको छ, त्यहाँ सीपीआर चाहियो।
कार्डियक एरेस्ट के हो म पछि भन्छु। दोस्रो, मानौ कि कसैको खाना अड्कियो श्वास नलीमा, त्यो पहिला निकाल्नु पर्यो, त्यो छाती दबाएर त भएन। सो त्यसको सेपरेट टेक्निक हुन्छ जुनमा आज म त्यसमा डिटेलमा जान्न। अर्को भनेको ब्रेन सम्बन्धी इपिलेप्सी भयो भने, मुटु त सिपिआर भनेको मुटुलाई रिभाइभ गर्ने हो नि, कार्डियक, त्यो ब्रेनलाई होइन। सो इपिलेप्सीमा ब्रेनको कारणले भएको छ भने मानिसको पल्स, नारी, मुटु राम्रो चलिरहेको हुन्छ। सो यो कुराहरू आउँछ पछि मस्तिष्कको कारणले, र अरू पनि कारणहरू हुन्छन् जस्तै हाइपोग्लाइसेमिया, सुगर घट्नु इत्यादि। तर मुटुको कारणले जुन सबभन्दा मेन कारण हो, सबभन्दा बढी मानिस हताहत हुने कार्डियक एरेस्टले हो, त्यसको बारेमा आजको यो प्रस्तुति छ। तर हामीले थाहा पाउनुपर्छ अरू कारण पनि हुन सक्छ भनेर। कार्डियक एरेस्ट भनेको के हो? कार्डियक भनेको मुटुको, एरेस्ट भनेको बन्द। जब कोही व्यक्तिको मुटु एक सेकेन्डमा एकचोटि पम्प गर्छ, पम्प गर्ने बेलामा ब्लडलाई ब्रेनमा र शरीरको अन्य भागमा ब्लडको माध्यमले अक्सिजन र पोषण तत्त्वहरू प्रदान गरिरहेको हुन्छ, त्यो बन्द भयो। बन्द भएपछि हाहाकार मचियो, अँध्यारोमा लाइट गए जस्तै। अब ब्रेनलाई पनि छैन, जिउमा कुनै अङ्गलाई छैन, सबभन्दा सेन्सिटिभ ब्रेन, ब्रेनलाई 5 मिनटभित्र फेरि त्यो सर्कुलेसन आएन, मुटुले पम्प गर्न थालेन भने कुनै कुनै अवस्थामा 2-3 मिनट पनि हुन्छ, कुनै अवस्थामा 10-20 मिनट पनि हुनसक्छ ड्राउनिङको अवस्थामा। तर 5 मिनटभित्र यदि एभरेजमा यदि फेरि मुटु सञ्चालन गर्न सकिएन भने ब्रेन डेड हुन्छ। त्यसपछि त्यो व्यक्तिलाई हस्पिटल लगेर केही काम भएन। अब हामी कल्पना गरौँ, घरमा, अफिसमा, कुनै ठाउँमा 5 मिनटभित्र कुनै व्यक्तिलाई हामी आफ्नो परिस्थितिमा पुर्याउन सक्छौँ त? असम्भव छ। हस्पिटलको गेटमा पनि गाह्रो हुन सक्छ। 5 मिनट त मान्छे हेर्दा हेर्दै के भयो के भयो भन्ने बित्तिकै जान्छ 5 मिनट समय। सो अरू केही उपाय छैन, यो सिक्नुको बाहेक अरू केही उपाय छैन, हामीलाई थाहा हुनु पर्यो। र तपाईँ हेर्नुभयो 20 सेकेन्ड यस्तो पुस गरेर मान्छे बाँच्यो। सो आज यसको बारेमा जुन यहाँ नलेज हुन्छ यसले चाहिँ धेरै भ्यालु राख्छ। सो कार्डियक एरेस्ट भएको होला, यो व्यक्ति अचेत भयो, हामीले कार्डियक एरेस्टले अचेत भएको कसरी बुझ्ने? जस्तै अघि मैले भने त्यो व्यक्ति कार्डियक एरेस्ट भएको, किनभने त्यो एजेड व्यक्ति हो, उसलाई मुटु रोगको सम्भावना त्यो एजमा बढी भयो नि त। सो कार्डियक एरेस्ट कस्तो व्यक्तिलाई हुने सम्भावना हुन्छ? यो व्यक्ति बेहोस भयो भने कार्डियक एरेस्टले नै भएको होला, धेरै नसोचिकन डाइरेक्ट सिपिआर गरिदिउँ कि, त्यो पनि हुनसक्छ होइन। सो यसमा चाहिँ अचानक 2-3 सेकेन्ड पनि दिँदैन, अचानक बोल्दा बोल्दै, कुरा गर्दा गर्दै, इन्टरभ्यू अन्तर्वार्ता दिँदा दिँदै कहीँ कुर्सीमा बसिरहेछ, अचानक बिना कारण मान्छे ढल्यो। सो एउटा त्यो पार्ट भयो। दोस्रो, मुटु रोगी हो भनेर हामीलाई पूर्वानुमान हुनु पर्यो, पहिलादेखि थाहा छ या हामी गेस गर्न सक्छौँ। तेस्रो, कुनै कन्डिसन यस्तो छ कि एकदमै स्ट्रेसको अवस्था, स्ट्रेसले अचानक हृदयघात को जोखिम बढाउँछ। जस्तै यो व्यक्ति कुनै प्रब्लमले पुलिस अफिसमा गएको थियो भन्नाले उसलाई कुनै किसिमको स्ट्रेस थियो, सो स्ट्रेसले ट्रिगर गरिदियो, हार्ट एट्याक गरिदियो। सो जोखिमवालालाई, हामी नर्मल मान्छेलाई स्ट्रेसले हार्ट एट्याक गर्दैन, तर जो व्यक्ति पहिलादेखि मुटु रोगी हो, जोखिममा छ भने अत्यधिक उत्तेजनाले, लाउड नोइजले, मैले एउटा डिजेको नोइजले पनि कार्डियक एरेस्ट भएको सुनेको छु केस, डिजेको नोइज धेरै भएर मान्छे मरेको त्यो नोइजले गर्दा। अनि वंशानुगत कसैको परिवारमा यस्तो हताहत भएको हार्ट एट्याक या यस्तो केही घटना भएको छ भने अनि कार्डियक एरेस्ट भएको हामीले बुझ्नुपर्छ। सो कार्डियक एरेस्ट भनेको मुटु बन्द भएको छ, सर्कुलेसन छैन, रक्त सञ्चार शरीरमा छैन भने हामी कसरी पत्ता लगाउने? सो हामी हेर्नु पर्यो रक्त सञ्चार हामी कसरी थाहा पाउँछौँ? पल्सबाट, नारीबाट। सो यो नारी हेर्न सिक्नु पर्यो। अब नारी हेर्ने कसरी भन्दाखेरि तपाईँ यो बुढी औँला छ, बुढी औँलातिर रेडियल आर्टरी हुन्छ, यो ठ्याक्कै यो छेउको यता भित्र दुई औँलाले तपाईँ फिल गर्नुहोस्, तपाईँहरू फिल गर्नुहोस् आफ्नो हातमा, बुढी औँलातिरबाट यहाँ ठ्याक्कै योभन्दा अलि मुनि दुईटा औँलाले धेरै जोडले नथिच्ने, बिस्तारै थिच्नुहुन्छ, नारी फिल गर्न सक्नुहुन्छ। सक्नु भएन भने यो कार्यक्रम सकेपछि प्रत्येकजनालाई हामी हेल्प गर्छौँ सिकाउनको लागि। एउटा यो, तर नारी सबैकोमा फिल हुँदैन, नारी फिल गर्न गाह्रो हुन्छ, किनभने पातलो नली हो, हामी पत्ता लगाउन नसक्ने हुन सक्छौँ। त्यस्तो बेलामा हामीले क्यारोटिड आर्टरी भन्छ, घाँटीको यो ठुलो नली हुन्छ, अनि घाँटीको नलीले मेन चाहिँ थाहा पाउने हो कि मान्छे ब्लड सर्कुलेसन त्यो व्यक्तिमा छ कि छैन। सो यो क्यारोटिड आर्टरी तपाईँ हेर्नको लागि अलिकति यहाँ यो ठाउँमा यो बिचको यो भागबाट यो स्वर यन्त्र छ नि यहाँ यो यसको छेउमा तपाईँ यहाँ दुई तिनवटा देब्रे औँलाले यहाँ फिल गर्नुहुन्छ भने अनि ढुकढुक गरेको थाहा पाउनुहुन्छ। एकैचोटि दुवैतिर गर्नुहुन्न, दुवैतिर छाम्नुहुन्न, एकतिर मात्रै छाम्नुपर्छ एउटाले। फिल गर्नुभयो हो। सो आफू पनि फिल गर्नुहोला र अरूको पनि फिल गर्नुहोला, किनभने बेहोस हुने बेलामा त अर्को व्यक्तिको फिल गर्नु पर्यो। सो यदि सर्कुलेसन यदि छैन भने यसको मुटु बन्द छ बुझ्नु पर्यो, किनभने मुटु प्रत्येकचोटि पम्प गर्दा त आउँछ नि त, यहाँ ब्लड आउँछ, फिल हुन्छ। यदि अलिकति बुझ्ने हुनुहुन्छ भने तपाईँसँग स्टेथोस्कोप छ भने तपाईँ स्टेथोस्कोप लिएर मुटुको एरिया कहाँ छ, मानौ मुटुको एरिया यहाँ छ या यो पार्टमा हाम्रो यो बिच छातीभन्दा यो देब्रे अलि माथितिर पनि गर्न सक्छ, यो ठाउँमा तपाईँले यदि आला लाउनु भयो भने ढुक ढुक गरेको सुन्न सक्नुहुन्छ। सो यो पनि अलिकति मेडिकल नलेज भएको या तपाईँसँग यो छ भने ट्राई गर्न सक्नुहुन्छ, तर यो सिप एकदम जरुरी छ। पल्स थाहा पाउनु पर्यो र घाँटीको नली हामीले थाहा पाउनु पर्यो। यदि यो चलिरहेछ भने अरू कारणले मानिस बेहोस भयो, यो चल्या छैन भने मुटुको कारणले बेहोस भयो। सिम्पल, हामी यति बुझ्न सक्छौँ छुट्याउनको लागि। छाम्न नआए हामी स्टेथोस्कोपको प्रयोग गर्न सक्छौँ, तर त्यो सँगसँगै हामीले हाम्रो आँखाले धेरै कुरा अब्जर्भ गरिरहेको हुन्छ, मानिसमा हलचल छ कि छैन, कहिलेकाहीँ यस्तो यस्तो गरिरहेछ भने बेहोस बुझ्नु पर्यो, या अलिअलि मात्रै मुभमेन्ट छ केही छैन, यसो हलाउँदाखेरि पनि कुनै मुभमेन्ट आइरहेको छैन। र अर्को त्यसपछि हुन्छ ब्रिदिङ, सास फेरिरहेछ कि छैन। तर सबभन्दा इम्पोर्टेन्ट भनेको हामीले त्यो क्यारोटिड पल्सलाई हेर्न जरुरी हुन्छ। अब एबिसी भनेको के हो यसमा त्यो बुझ्नु पर्यो। एयरवे भनेको सास नली, बी भनेको ब्रिदिङ, मान्छेले सास फेरेको छ कि छैन, सी भनेको सर्कुलेसन। हामी सर्कुलेसनमा बढी जोड दिइरहेछौँ, यसको पछाडि कारण छ। एयरवे र ब्रिदिङमा अहिले कुरा हामी अलिक कम कुरा गऱ्यौँ, सर्कुलेसन भनेको कम्प्रेसनमा बढी जोड दियौँ, किनभने मुटु यहाँ अक्सिजनसँग कनेक्सन छ के, ब्रेनमा ब्लड सर्कुलेसन नगएर अक्सिजन पुगेन, अक्सिजन पुगेन भने ड्यामेज भयो, त्यसैले अक्सिजन चाहिँ जानै पर्यो। त्यसैले के एउटा ठुलो ड्रब्याक के रहेछ भने सिपिआर गर्दाखेरि माउथ टु माउथ ब्रिदिङ गर्नुपर्छ, अक्सिजन पनि दिनु पर्यो, अनि बल्ल सिपिआर भयो भनेर धेरै मान्छेले अपरिचित मान्छेलाई त माउथ टु माउथ गर्न चाहँदैन, अनि मान्छेले जनमानसमा त्यो सिपिआर गर्ने सम्भावना एकदमै पोसिबिलिटी एकदम घट्दै गएको। तर धेरै यस्तो रिसर्चहरू आयो जसले के भन्यो भने त्यो माउथ टु माउथ पनि जरुरी छैन, तपाईँ छाती कम्प्रेसन गरेरै धेरैलाई बचाउन सक्नुहुन्छ। यहाँ इक्जाम्पल हामी हेऱ्यौँ नि, माउथ टु माउथ त गरेको होइन, माउथ टु माउथ गर्नुपर्छ भनेपछि हाम्रो त्यो कम्प्रेसन पनि हामी गर्दैनौँ अनि मान्छेको डेथ हुने हुन्छ। सो एबिसीमा सर्कुलेसन सबभन्दा इम्पोर्टेन्ट रहेछ, सी वाला। त्यसैले एउटा टर्म पनि छ कि कार्डियो सेरेब्रल रिससिटेसन, हामी सिसिआर भन्छौँ, सिपिआरको ठाउँमा कार्डियो पल्मोनरी रिससिटेसन। कार्डियो भनेको मुटु, पल्मोनरी भनेको फोक्सो अक्सिजनको लागि, कार्डियो भनेको सर्कुलेसनको लागि भन्छ। तर नयाँ टर्मिनोलोजी के छ भने सिसिआर, हामीले ब्रेनलाई मात्रै पुस गरेर गर्न सक्छौँ। अब तपाईँ भन्नुहुन्छ कि मान्छे ब्रिदिङ गरिरहेको छैन भने कसरी अक्सिजन पुग्छ त, अक्सिजन त दिएकै छैन भने कसरी पुग्छ? सो के भनिएको छ भने हामी जब चेस्ट कम्प्रेसन गर्छौँ, त्यो चेस्ट कम्प्रेसन गर्ने बेलामा अलिअलि अक्सिजन चाहिँ जान्छ, अनि हाम्रो इमिडिएटली एक्सन गर्यौँ भने अक्सिजन त केही अलरेडी शरीरमा हुन्छ, ब्लडमा अक्सिजन जिरो त भएको हुँदैन, त्यही अक्सिजन भएको ब्लड ब्रेनमा पुग्यो भने काम गर्छ, तत्काल ब्रेन डेड हुँदैन र एकछिनमा रिभाइभ भयो भने मान्छे होसमा आउँछ। त्यति बेलासम्म हामी पुर्याउन सक्छौँ। त्यसैले यदि माउथ ब्रिदिङ गर्न सकिएन भने कम्तीमा चाहिँ चेस्ट कम्प्रेसन चाहिँ गर्नुपर्छ, त्यसले धेरै हदसम्म फाइदा गर्छ। अब एयरवे भनेको के हो भने तपाईँ जहिले पनि बेहोस व्यक्तिलाई हेर्नुहुन्छ भने सबभन्दा पहिला घाँटी, बेहोसमा व्यक्तिमा के हुन्छ भने शरीर चाहिँ लुज भइसकेको हुन्छ, घाँटी यस्तो होला यस्तो होला, एयरवे ब्रिदिङ। सो सबभन्दा पहिला के गर्नु पर्यो, घाँटीलाई चिनलाई माथि तानिदिनु पर्यो यस्तो। सो चिनलाई हामी माथि तान्यो भने त्यो एयरवे क्लियर हुन्छ। एयरवेमा केही अड्क्या छ कि छैन त्यो हेर्नु जरुरी हुन्छ। मान्छे होटल रेस्टुरेन्टमा बेहोस भएको छ भने केही सर्क्यो कि त्यो पनि हेर्नु पर्यो, फर्स्ट एयरवे, त्यसपछि सास प्रश्वासको कुरा, र त्यसपछि यो नेक्स्टमा हेर्नुहुन्छ कि चिनलाई तानिदिनु पर्यो अलिकति माथि। सो एकजनाले यसलाई तान्यो, अर्कोले सिपिआर गर्दैछ। अब सबभन्दा इम्पोर्टेन्ट कुरा यहाँ यो ब्रिदिङ हामीले चेस्टमा पनि हेर्छौँ, मानिस सास फेरिरहेको, जस्तै इपिलेप्सीको व्यक्तिले सास फेर्या हुन्छ कि हुँदैन? हो, उसको त बडी कम्पन भएको हुन्छ, त ब्रिदिङ त सिज भएको हुँदैन, ब्रिदिङ त गरिरहेको हुन्छ उसले, एकछिनको लागि होल्ड गर्ला तर त्यसपछि ब्रिदिङ गर्न थाल्छ। तर कार्डियक एरेस्टमा ब्रिदिङ पनि गरे हुँदैन, पहिला मुटु स्टप हुन्छ, त्यसपछि फोक्सो पनि स्टप हुन्छ, कि फोक्सो पहिला स्टप हुन्छ? कोही मान्छे हार्ट एट्याक भएर कार्डियक एरेस्ट भयो, मान्छे ढल्यो, ढलेपछि उसले ब्रिदिङ गरेको हुन्छ कि हुँदैन सुरुमा? ल कमन सेन्स गर्छ। के गर्छ भने म एउटा देखाउँछु, यसलाई भन्छ एगोनल ब्रिदिङ, अन्तिम सास। अन्तिम सास कस्तो हुन्छ भने जब मान्छेको मुटु बन्द भयो तर ब्लड सर्कुलेसन त अलरेडी फोक्सोलाई त छ नि पहिलादेखि, ब्रेनलाई पनि थियो, अनि त्यो व्यक्तिले एकचोटि यस्तो लिन्छ, फेरि 10-15 सेकेन्डपछि यस्तो लिन्छ। यो भनेको डेथभन्दा अगाडिको ब्रिदिङ हो र त्यो एगोनल ब्रिदिङले टाइम दिएको हुन्छ। त्यति बेलामा सिपिआर गर्यो भने त्यो त्यति ब्रिदिङले काम गरिरहेको हुन्छ के, त्यो प्रकृतिले गजबको सिस्टम बनाएको छ कि, बुझ्नुभयो नि। त्यति बेलासम्म पनि उसले सिपिआर पाइहाल्यो भने त्यो एगोनल ब्रिदिङले 10-15 सेकेन्डमा एउटा ब्रिदिङले 30 सेकेन्डमा एउटा लामो सासले पनि त्यो अक्सिजन मेन्टेन गरिदियो। र सिपिआर गर्ने बेलामा पनि चेस्टको मुभमेन्ट हुन्छ, त्यसले पनि केही फाइदा गर्छ। सो यो ब्रिदिङको चक्करमा धेरै नपरेर हामीले कम्प्रेसन मात्रै पनि दिन सक्ने चाहिँ हुनुपर्छ। हामीले पहिला रक्त सञ्चार शरीरमा भइरहेछ कि छैन भने क्यारोटिड हेऱ्यौँ, त्यसपछि रेडियल पल्स जे छ तपाईँ, तर कुनै न कुनै तरिकाबाट तपाईँ सिक्नुपर्छ। आज गएर घरमा प्र्याक्टिस गर्नुहोस् सबैजना कि क्यारोटिड नली चाहिँ कसरी हेर्ने, भएन भने युट्युब हेर्नुहोस् या यही ट्राई गर्नुहोस्, म देखाइदिन्छु अहिले कार्यक्रम सकिएपछि। अब इम्पोर्टेन्ट कुरा के हुन्छ भने तपाईँ हेर्नुभयो कि एकजनाले त घाँटीलाई तान्ने हुनु पर्यो, एकजना सिपिआर गर्नु पर्यो। सिपिआर पनि एक्लै तपाईँ धेरै बेर गर्न सक्नुहुन्न, अर्को मान्छे चाहियो। अनि त्यसपछि त्यो व्यक्तिलाई रिभाइभ गर्न सकिएन भने हस्पिटल पुर्याउनु पर्यो। त्यसको लागि पहिलो इम्पोर्टेन्ट कुरा के छ भने तपाईँ सिपिआर त सुरु गर्नुहोस्, वरिपरि कोही मान्छे छ, मोबाइल छ, पहिला हेल्प माग्नुहोस्, किनभने तपाईँलाई त्यहाँ सहयोग चाहिन्छ, एक्लै चाहिँ गाह्रो हुन्छ। अब लक्की केसमा एक्लै पनि रिभाइभ गर्न सकियो, तर एक हातले सिपिआर, हामी धेरैचोटि हस्पिटलमा एक हातले सिपिआर गर्दा मोबाइल निकालेर अर्कोले फोन गरेर मान्छे पनि बोलाउँछ त्यस्तो। तर यो छोड्नु भएन। यो छोड्ने चक्करमा के हुन्छ, मोबाइल गर्नुहुन्छ तपाईँ, एक मिनट लुज गर्नुभयो, एक मिनट, पहिलो एक मिनट त सबभन्दा इम्पोर्टेन्ट थियो। त्यो केसमा हेर्नुभयो नि, पहिले 30 सेकेन्ड नै त्यो मान्छे आएर तुरुन्तै त्यो रिभाइभ भएको हो, नत्र जति ढिलो हुँदै जान्छ शरीरमा अक्सिजन घट्दै जान्छ, एसिडहरू बढ्दै जान्छ, अनि त्यसपछि तपाईँ सिपिआर गरेको सम्भावना पनि घट्दै जान्छ। सिपिआर गर्नु भनेको मुख्य उद्देश्य के हो भने मुटुलाई थिचेर, मुटुले पम्प आफै ब्लड गरिरहेको छैन, तपाईँले त्यो पम्प गरेर ब्रेनसम्म पुर्याइदिने हो। त्यति मात्रै हो कि ब्रेनलाई जीवित राख्नु पर्यो। र यो चक्करमा मुटु चाहिँ रोकिएको छ टेम्पोररी, मुटु आफै फेरि रिभाइभ गरिहाल्छ। म्याक्सिमम कन्डिसनमा मुटु आफै रिभाइभ गर्छ। अब सिपिआर कसरी गर्ने भनेपछि चेस्ट कम्प्रेसन, अब चेस्ट कम्प्रेसनसँग भेन्टिलेसन अहिले हामी सिकाउँछौँ तपाईँहरूलाई कसरी गर्ने भनेर, र मान्छे चेन्ज गर्ने।
तुरुन्तै एकैजना पुरै चाहिँ नगर्ने। र कतिचोटि कम्प्रेसन गर्नुभयो तपाईँले, 30 to 2 ratio भनेछ, 30 चोटि तपाईँ कम्प्रेसन गर्नुभयो अनि 2 चोटि ब्रिदिङ दिनुभयो, फेरि 30 चोटि कम्प्रेसन गर्नुभयो। कम्प्रेसन गर्दाखेरि तपाईँको स्पिड कति हुनुपर्छ? अब जस्तै हामीले प्राय 100को स्पिडमा गर्छौँ एभरेज, त्यो अहिले म देखाउँछु। So rescue breath is essential भन्नाले बिच बिचमा हामीले सास दिनु पर्यो। अब त्यो तपाईँ दिन सक्नुहुन्छ भने फाइन, दिन सक्नु भएन भने त्यसलाई छोड्नु पर्यो। तर लामो केस हुँदै जाँदा अक्सिजनको अब जरुरी हुन्छ। सुरुको 30 सेकेन्ड 1 मिनटमा अक्सिजन त्यति भाइटल छैन ब्रिदिङको, तर त्यसपछि जति जति समय बित्दै जान्छ अक्सिजनको पनि जरुरी हुनु पर्यो। सो एकजनाले अक्सिजन दिने माउथ टु माउथ, अर्कोले सिपिआर, फेरि चेन्ज गर्न मिल्यो। अब यो कसरी गर्ने भनेर हामी देखाउँछौँ डेमो गरेर। अब पहिला थ्योरिटिकल कुरा बुझौँ कि तपाईँको हात चाहिँ छातीको मध्य भागमा सेन्टरमा हुनुपर्छ। छातीको मध्य भाग भनेको बोन जुन ठाउँमा छ, मेन बोन, यो मेरो जुन यो अहिले माइक छ त्यो ठाउँमा, अनि त्यो बोनमा हामीले सेन्टर पोइन्ट धेरैले भन्छ, यो दुइटै ब्रेस्टको निप्पलको ठाउँमा हामीले बिचमा लिन सक्छौँ, अलिकति माथितिर सेन्टर अफ चेस्ट। त्यसपछि तपाईँको डोमिनेन्ट ह्यान्ड, मेन हात, राइटी अर लेफ्टी तपाईँ के हुनुहुन्छ त्यो चाहिँ तल, त्यसले बढी फोर्स एक्जर्ट गर्छ, अर्को हातले यस्तो गरेर पुस गर्नु पर्यो। अनि औँलाहरूलाई इन्टरलक गर्ने भन्छ, किनभने यो मुभमेन्ट नत्र हात फरक फरक ठुलो एरियामा गर्ने होइन, मेन चाहिँ हड्डीलाई पुस गरेर हड्डी पछाडि चाहिँ मुटु छ, त्यो मुटुलाई पुस गर्नु छ। कति अब यो गर्ने बेलामा करङहरू पनि कहिले भाँचिने गर्छ। तर अब यहाँ हेर्नुहोस्, यो सिपिआर भनेको हामीले ट्रेनिङ दिँदै जाँदा के देख्छौँ भने सबै व्यक्तिको फरक फरक तरिका हुन्छ सिपिआर। कसैले त्यो यस्तो यस्तो गर्न थाल्छ होइन, डिफरेन्ट तरिकाले गर्छन्। इभेन सिकेका मान्छे, जानेका मान्छेले पनि फरक फरक हुँदो रहेछ। तर यसमा तपाईँको इफेक्टिभ सिपिआर भएन भने फेरि काम लागेन, मुटुलाई राम्ररी थिचिएन, ब्लड पम्प भएन माथि भनेपछि यसको चाहिँ महत्त्व भएन। इफेक्टिभ सिपिआर गर्न सिक्नु पर्यो। त्यसको लागि यो पोजिसन हेर्नुहोस् कति इम्पोर्टेन्ट छ कि तपाईँको हात चाहिँ सिधा, एल्बो चाहिँ सिधा हुनु पर्यो, तपाईँ त्यो व्यक्तिको छातीमा उभिए जस्तो देखाउनु पर्यो। अनि खुट्टा तपाईँको निको पोजिसन हेर्नुहोस्, निको पोजिसन। त्यसै गरी त्यो व्यक्तिको तल चाहिँ अब बेडमा, लुज बेडहरूमा गर्न मिल्दैन, तल चाहिँ एकदम हार्ड सर्फेस हुनु पर्यो, किनभने बिस्तरमा गर्दाखेरि फेरि गाह्रो हुन सक्छ। अब तपाईँ स्टार्ट गरिदिनु भयो बिस्तरमा, तर तुरुन्तै फेरि सिफ्ट गरेर तपाईँ तल भुइँमा गर्नु पर्यो। हात कसरी इन्टरलक गर्ने, निको पोजिसन र तपाईँको एल्बोको पोजिसन, यो चाहिँ इम्पोर्टेन्ट छ। एकजनाले यहाँबाट जस्तै चिनलाई यस्तो अगाडि बसेर चिनलाई यस्तो समातेर घाँटी यस्तो गर्यो, माउथ टु माउथ ब्रिदिङ दियो, अर्कोले सिपिआर गरिरहेछ। अब यो सिपिआरमा अलिकति बल लाग्ने भएको कारणले एकैजनाले धेरै बेरसम्म गर्न सक्दैन, 2-3 मिनट, 1 मिनट, त्यसपछि अर्को व्यक्ति आउनु पर्यो। र चेन्ज गर्ने बेलामा धेरै चाहिँ ग्याप चाहिँ गर्नुहुन्न, तुरुन्तै भन्नाले 1 सेकेन्डभन्दा बढी हामी टाइम वेस्ट गर्ने। एकजना रेडी छन् त्यहाँ आइसक्यो, अब हट्यो, अर्कोले गरिरहेछ, किनभने जति ग्याप गरिन्छ त्यति चाहिँ समस्या आउँछ। अब यसमा उमेर अनुसार हामीले अब बच्चालाई, सानो बच्चालाई एउटै हातले गर्ने, एकदमै सानो बच्चालाई इन्फेन्टले 1 वर्षभन्दा मुनिको इन्फेन्टलाई औँला, बुढी औँलाले गर्ने। रेट चाहिँ एभरेजमा तपाईँ हेर्नुहुन्छ 100 to 120 को स्पिड हो प्राय। अब हामीले काउन्ट गर्दै 1 2 3 4 5 6 यस्तो गरेर हामी काउन्ट एउटा माइन्डमा सेट गऱ्यौँ, त्यही हिसाबले काउन्ट गर्दै जान्छौँ। अब 1 2 3 भनेको घडीको स्पिड भयो, त्योभन्दा ठ्याक्कै डबल जतिको हामीले गर्दाखेरि पुग्छ। अनि रेस्पिरेटरीको 30 र 20 पोजिसन तपाईँहरूले देख्नुभयो। अब म अघि तपाईँहरूलाई भनिरहेको थिएँ यसको बारेमा, एइडी को बारेमा, विद्युतीय झट्का करेन्ट। प्राय अस्पतालमा हामीले यसरी करेन्ट दिन्छौँ। यहाँ डिफिब्रिलेटर छ। अब यस्तो यो त बच्चाको, यसमा बच्चाको पनि छ यहाँ तल, यो यस्तो हुन्छ होइन। यो प्याडल हामीले छातीमा लगाउँछौँ दुवै।
अनि त्यसपछि हामीलाई अगाडिदेखि इसिजी हामी हेरेका हुन्छौँ के अरे मोनिटरमा, अनि थाहा हुन्छ सिपिआर गरिराखेको बेलामा अब बिचमा हामीले छातीमा यसरी राखेर अनि हामीले यसरी करेन्ट दिन्छौँ। यहाँ एउटा यो हस्पिटलमा दिने, यसलाई भन्छ डिसी सक। सो डिसी सक प्राय अस्पतालमा एक्सपर्टले दिने हो, तर अहिले जुन एउटा नयाँ मेसिन उपलब्ध छ त्यसलाई एइडी भनिन्छ। एइडी भनेको अटोमेटेड एक्सटर्नल डिफिब्रिलेटर। यो भनेको पब्लिक प्लेसमा विकसित राष्ट्रहरूमा यत्तिकै राखिएको हुन्छ कि कोही व्यक्तिलाई कार्डियक एरेस्ट भयो भने सिपिआर मात्रै गरेर त्यो केसलाई बचाउन नसकिने पनि हुनसक्छ। सो एकछिन सिपिआर गर्नुभयो तर व्यक्तिलाई होस आइरहेको छैन, यसको मतलब यसलाई चाहिँ सिपिआरले होइन, यसलाई सक दिने केस रहेछ। प्राय हार्ट एट्याक भएपछि कार्डियक एरेस्ट हुँदाखेरि सक दिनुपर्ने हुन्छ। सो तपाईँ तुरुन्तै 1-2 मिनटभित्र यदि तपाईँ अब त्यहाँ मेसिन पनि उपलब्ध हुनु पर्यो। सो यदि एइडी मेसिन उपलब्ध छ भने विशेष गरेर तपाईँहरू रेस्क्यु अपरेसनमा जाँदाखेरि तपाईँले त्यस्तो केसहरू भेटाउनु भयो र तपाईँलाई लाग्छ कि होइन यो भर्खरै जीवित थियो, एकछिनमा एरेस्ट भएको, सिपिआर सुरु गर्नुभयो, त्यसपछि यो एइडी मेसिन ल्याउनुहुन्छ। यसमा दुईवटा प्याड, यो प्याड हुन्छ, त्यो प्याडलाई छातीमा टाँसेपछि यो मेसिनले आफै भन्छ कि यो सक दिने खाले केस हो कि होइन, साउन्ड दिन्छ, सक दिन मिल्छ भनेर उसले भन्छ, तपाईँले ओके थिच्नुहुन्छ, त्यसपछि उसले सक दिन्छ, गलत मान्छेमा सक दिँदैन। यो मेसिनको धेरै पर्दैन, 1 लाख जति पर्छ नेपाली कस्ट। यसले चाहिँ कति ज्यान जोगाउँछ, यसको रिसर्चहरू यति भएको छ कि 100 जना कार्डियक एरेस्ट भएको व्यक्ति आफै बाँच्ने सम्भावना त रेयर हो, सिपिआर गर्नुभयो भने 3 गुणासम्म बाँच्ने सम्भावना हुन्छ। सिपिआर गरेर हस्पिटल लानुभयो, तपाईँसँग एइडी छ भने 60-70% व्यक्तिलाई बचाउन सकिन्छ। सो यो चाहिँ हामी नेपालको कन्टेक्स्टमा हामी देख्दैनौँ। पब्लिक प्लेसमा, सरकारी गैर सरकारी कुनै ठाउँमा तपाईँ देख्नुहुन्छ एइडीको उपलब्धता यहाँ छैन। अब यो चाहिँ हुन जरुरी छ र विशेष गरेर जो व्यक्तिहरू यस्तो रेस्क्यु अपरेसनमा जान्छ उनीहरूलाई यो एइडी मेसिन सँगै हुनु पर्यो, इक्विप्ड हुनु पर्यो। सिपिआर सँगसँगै यो पनि जान्न जरुरी छ। अब सिपिआर कुन बेला अन्त गर्ने, अघि तपाईँ देख्नुभयो जब उसको मुभमेन्ट हुन थाल्यो, बडी मुभमेन्ट त यतिकै गर्दैन, अलिकति आवाज आयो या केही मुभ गर्न थाल्यो या ब्रिदिङ लिन थाल्यो राम्ररी, बुझ्नुभयो कि यसको सर्कुलेसन रिभाइभ भयो, अब रोकिनुहोस्, अब्जर्भ गर्नुहोस्। फेरि अचेत जस्तो लाग्छ, फेरि पल्स हरायो भने फेरि गर्नु पर्यो। अब त्यसपछि तपाईँले यदि कोही एक्सपर्ट मान्छे आयो भने उसलाई ह्यान्डओभर दिन सकियो। तर अब लाग्छ कि अब आधा घन्टा गरिसक्नुभयो, कुनै उपाय छैन, छोड्नु पर्यो, अब अरू केही अप्सन छैन भने। तर प्राय जब मान्छे होसमा आउँछ भने तपाईँ छोडिदिए, त्यसपछि तपाईँ स्टप गर्न सक्नुहुन्छ। अब योसँग एउटा फरक, अघि जुन प्रश्न आएको थियो कि सबै अचेत भएको व्यक्ति कार्डियक एरेस्ट नै भएको हुँदैन, सबैलाई सिपिआर चाहिँदैन। जुन कमन केसहरू हामी हेर्छौँ, मैले धेरैचोटि सोसियल मिडियामा पनि यसको बारेमा कुरा गरेको छु, भिडियोहरू राखेको छु कि अचानक जस्तै अहिले यहाँ भिड छ, गर्मी भयो, खाली पेटमा हुनुहुन्छ, कोही मान्छे बेहोस भयो, त्यो चाहिँ गाडीमा हुन्छ, ट्राभलिङ गर्दाखेरि हुन्छ, भिडभाडमा, मन्दिरमा पूजा गर्ने ठाउँमा फास्टिङ हुँदाखेरि मानिस अचानक बेहोस भयो। बेहोस त्यस्तो अवस्थामा बेहोसीको कारण प्राय युवाहरूमा ब्लड प्रेसर कम भएर, शरीरमा पानीको मात्रा कम भएर, अब खानासाना नखाएर त्यस्तोमा मान्छे बेहोस भएको छ भने उसलाई ब्लड प्रेसर, उसको क्यारोटिड आर्टरी चलिरहेको हुन्छ, नाडी चाहिँ एकदम मन्द हुन्छ, तर सर्कुलेसन चलिरहेको हुन्छ, त्यस्तोलाई सिपिआर चाहिएको छैन। मुटु चलिरहेछ भने सिपिआर चाहिएको छैन। सो यस्तो व्यक्तिलाई के गर्नुपर्छ भने हामीले खुट्टा, यहाँ पिक्चरमा देखाए जस्तै खुट्टालाई तपाईँ उचालिदिनु पर्यो माथि। सो केही बेरसम्म लेगलाई इलिभेट गर्नुहुन्छ अनि त्यो व्यक्तिको ब्रेनमा ब्लड सर्कुलेसन बढ्ने भयो मस्तिष्कमा, अनि एकछिनपछि बिरामी होसमा आउँछ। त्यसपछि उसको नाडी हेर्नुहोस्, त्यति बेलासम्म त्यहाँ वातावरण वरिपरिको चिसो बनाइदिनुहोस्, चिसो के अरे पानीले पोछ्न मिल्यो। र अघि एकजना हाम्रो सहभागीले भन्नुभयो कि के अरे पानी खुवाउने कुरा। सो पानी चाहिँ यस्तो बेलामा कुनै पनि बेहोस भएको व्यक्तिलाई या अर्ध अलिकति बेहोस भएको छ प्रिसिङको, पानी चाहिँ खुवाउनुहुन्न। पानी खुवाइयो भने के हुन्छ भने त्यो श्वास नलीमा जान्छ। सो अलिकति होस आइसकेपछि अनि बीपी घटेको छ भने नुन पानी यस्तो नुनिलो कुराहरू बल्ल चाहिँ अलिकति लाग्छ कि अब यो कुरा गरिरहेछ निल्न सक्छ अनि मात्रै दिनु पर्यो। अब म हजुरहरूलाई सिपिआरको डेमोन्स्ट्रेसन देखाउँछु। डाक्टर निखिल एकछिन। डाक्टर निखिल अहिले एमडी गर्दै हुनुहुन्छ, एमडी मेडिसिन। तपाईँहरूलाई उहाँले केही डेमोन्स्ट्रेट गर्नुहुन्छ।
पहिला हामीले अब तपाईँहरू रेस्क्यु अपरेसनहरूमा जाने बेलामा कुनै व्यक्ति अचेत अवस्थामा पाउनुभयो होइन, कुनै ठाउँमा भेट्नुभयो भने त्यसो बेलामा सबसे फर्स्ट पहिला सिनको सेफ्टी चाहिँ हेर्नुपर्ने हुन्छ। वेदर त्यो सिन चाहिँ सिपिआर गर्न लायक छ कि छैन। जस्ट फर इक्जाम्पल कोही पेसेन्टलाई, कोही व्यक्तिलाई विद्युतको इलेक्ट्रिसिटीको सक लाग्छ होइन, त्यस्तो बेलामा पहिला त्यो सेटिङ फ्याक्टरबाट हटाउनु पर्यो। करेन्ट लागिरहेछ भने त्योबाट हटाउनु पर्यो। अरू कुनै व्यक्ति पुलमा, स्विमिङ पुलमा डुबेछ भने त्यसलाई निकाल्नु पर्यो। सिनिक सेफ्टी अपनाउनु पर्यो। त्यसपछि भन्नुपर्छ कि the patient कि म सेफ छु, मेरो पेसेन्ट सेफ छ, हामी सबैजना सेफ छौँ भनेर सबसे पहिला फर्स्ट स्टेप आफू सेफ्टी हुनु पर्यो, पेसेन्टलाई सेफ पोजिसनमा ल्याउनु पर्यो, सिपिआर गर्ने लायक पोजिसनमा ल्याउनु पर्यो, अनि त्यसपछि बल्ल सिपिआर स्टार्ट गर्नुपर्छ। अनि सेकेन्ड कुरा, जहिले पनि यो काम चाहिँ एक्लै चाहिँ गर्नु हुँदैन, एकजना एसिस्टेन्ट बोलाउनु पर्ने हुन्छ। जस्तै मैले यहाँनिर एकजना व्यक्ति अचेत अवस्थामा भेटेको छु, अब मैले उहाँलाई चाहिँ दाइ दाइ, सो उहाँले रेस्पोन्स चाहिँ गर्नु भएन, सर एकछिन यता आइदिनु होला, उहाँ चाहिँ बेहोस हुनुभएको छ, एकचोटि एम्बुलेन्सलाई फोन गरिदिनु है। मैले उहाँलाई फोन गरेँ अरू उहाँले चाहिँ इफ जस्तै सरले अघि न एइडीको बारेमा भन्नुभयो, त्यो इक्विपमेन्ट कहीँ छ, एम्बुलेन्समा छ भने त्यहाँबाट लिएर आइदिन हेल्प गरिदिनुहुन्छ, अर एडभान्स सपोर्टको लागि एम्बुलेन्सको लागि फोन गरिदिनुहुन्छ। त्यति गरिसकेपछि अब हामीले चाहिँ सबसे पहिला उहाँको के हेर्नु पर्यो, पल्स हेर्नु पर्यो, उहाँ के कारणले ढल्नु भएको रहेछ। सो हामीले चाहिँ उहाँको क्यारोटिड पाल्पेट गरेर हेर्नु पर्यो। सो घाँटीमा यहाँनिर हाम्रो एउटा मसल फाइबर हुन्छ, त्यसको ठ्याक्कै इन्टेरियरतिर सरले भने जस्तै स्वरतन्त्रको थाइरोइड कार्टिलेजको यतातिर आएर दुईवटा फिङ्गरले पाल्पेट गरेर हेर्नुपर्ने हुन्छ, आफ्नो गरेर हेर्नु होला। सो पहिला यहाँनिर मैले हेरेँ, पल्स छैन, पल्स छैन, पेसेन्टले ब्रिथ गरे पनि छैन। सो अरू केही गर्नु पर्दैन। Now we should start the CPR. अब सिपिआरमा गर्ने बेलामा अब ठाउँ यो हामीले चाहिँ एलिभेट गरेर राख्नु पऱ्यो यहाँनिर सबैजनाले हेर्न मिलोस् भनेर। नभए युजुअली रिजिड सर्फेसमा गर्नुपर्ने हुन्छ। अनि अघि नै भने जस्तै मेन आर्म, डोमिनेन्ट आर्म, म राइट ह्यान्डेड पर्सन हो, सो म डोमिनेन्ट हातलाई तल राखेर अनि सब डोमिनेन्ट हातले यसरी इन्टरलक गर्छु। अनि त्यसपछि चेस्टको बिचतिर गएर अनि आफ्नो शरीरलाई एकदम सिधा राखेर अनि कम्प्रेसन स्टार्ट गर्नुपर्छ है। पहिला एयरवेलाई पनि सिधा गरिदिने, इफ मुखमा केही अड्क्या छ, फ्री फोहोर आइरहेको छ, केही छ भने निकालेर हटाइदिनु पर्यो, सास लिने वातावरण बनाइदिनु पर्यो होइन। अरू साथी छन् भने उहाँले चाहिँ हेड टिल्ट र चिन लिफ्ट भन्छ होइन, यो घाँटी मानु बेहोस भएको व्यक्तिको यसरी मोडेछ भने यसलाई स्ट्रेट सिधा पारेर होइन एकजनाले उहाँ हेल्परलाई चाहिँ जो चिन लिफ्ट गरेर राखिदिनु भन्नु। फर्स्ट चाहिँ सिपिआर पल्स छैन, सिपिआर स्टार्ट गर्ने यो पोजिसन भयो, उहाँ डाक्टर साहबले गरिदिनु भएको छ। त्यसपछि इन्टरलक गर्ने हातलाई यसरी एन्ड सिपिआर स्टार्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यसरी अब तपाईँ ट्रेन पर्सनल हुनुहुन्छ भने काउन्ट नगरे नि भयो, तर इनिसियल फेजमा हुनुहुन्छ, फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने काउन्ट गरेको राम्रो है। 30:2 रेसियो भन्छौँ हामीले। अब रेस्क्यु ब्रेथको कुरा पनि थियो, इफ तपाईँ रेस्क्यु ब्रेथ नदिए पनि पहिलादेखि नै जुन हाम्रो शरीरमा अक्सिजन हुन्छ त्यसले नै काम गर्ने भयो। सो कम्प्रेसन चाहिँ यसलाई यो पोजिसनमा राखेर अनि कम्प्रेसन गर्नु पर्यो। अलमोस्ट कति 1/3 जुन हाम्रो यो चेस्टको यो डेप्थ छ नि 1/3 जति कम्प्रेसन गर्नु पर्यो, अरू एटलिस्ट 5 सेन्टिमिटर जति थिच्नु पर्यो है। अनि प्रेसर चाहिँ हाम्रो हातको हिलले लाउनु पर्ने हुन्छ। अब यसरी गऱ्यौँ अनि त्यसपछि कम्प्रेसन स्टार्ट गर्ने, 30 चोटि पुग्यो, 1 2 3 4 गरेर 28, 29, 30, 30 भयो। अब चाहिँ के गर्नु पर्यो? रेस्क्यु ब्रेथ दिनु पर्यो। सो रेस्क्यु ब्रेथ दिने बेलामा हेड टिल्ट चिन लिफ्ट होइन, अघि न चिनलाई लिफ्ट गरिदिनु पर्यो। सो हेड टिल्ट गर्ने, चिन लिफ्ट गर्ने, अनि नाक यसरी बन्द गरेर अनि त्यसपछि यसमा फुक्नु पर्यो, पुरै मुखले लक गरेर फुक्नुपर्छ। अनि त्यसपछि you can see the chest is rising है, 1 2 है त। त्यसपछि अब के गर्नु पर्यो? ब्याक टु कम्प्रेसन, फेरि कम्प्रेसन स्टार्ट गर्नु पर्यो।
अर्को व्यक्तिले कम्प्रेसन गर्नु
अर्को व्यक्तिले
प्लिज।
कम्प्रेसन गरिराख्नु पर्ने।
अब यहाँ सबभन्दा पहिला गल्ती कहाँ हुन्छ भनेर पहिला सरबाट सुरु गरौँ। हजुर आएर गर्नुहोस् त, रियल हो हजुर गर्नु, हामी हेर्छौँ कहाँ मिस्टेक हुन्छ अनि त्यो देखाउँ। आउनुहोस् हजुर गर्नुहोस्।
यस्तो
यो हजुरले अहिले
सेकेन्ड चान्स हो, सेकेन्डमा
हजुरले कसरी गर्नुहुन्छ ल भन्नुहोस्, डिस्क्राइब गर्नुहोस्।
यो कन्टिन्यू सिपिआर गरेकोमा मैले कन्टिन्यू गर्दाखेरि सुरुबाट
होइन, तपाईँ यो मान्छे अचेत छ, के के गर्नुहुन्छ ल
सुरुमा यो सिन सिक्योर छ छैन, यो चाहिँ सेफ ठाउँ छ कि छैन फर ओन सेल्फ र त्यहाँ पेसेन्टको लागि, भिक्टिमको लागि सेफ ठाउँ छ कि छैन त्यो हेर्ने। त्यसलाई चाहिँ सेफ ठाउँ भइसकेपछि सुरुमा यो एयरवे ठिक छ कि छैन, ब्रिदिङ गरेको छ छैन, त्यस पछाडि चाहिँ हामीले पल्स लिन्छौँ। यसको पल्स लिइसकेपछि
पल्स दिएर देखाउनु।
पल्स चाहिँ क्यारोटिड पल्स चाहिँ यहाँनिर
हो, यहाँभन्दा अलिक यो बिचको है,
यो र यसको बिचमा
हो, यसरी नै हो। अर्कोतिर गर्दाखेरि हजुरले यताबाट गर्दा यसरी आयो, यताबाट गर्दा हजुरले लेफ्ट ह्यान्ड युज गर्नु सक्नुहुन्छ।
यसरी चाहिँ पल्स लिँदा यदि पल्स छैन भने मैले चाहिँ अब सिपिआर
सिपिआर
स्टार्ट गर्न मैले मास्टर ह्यान्डलाई चाहिँ
राइट ह्यान्ड हो, लक गर्नु पऱ्यो,
लक गरेर चाहिँ चेस्टको बिचमा राखेर मैले भर्टिकली 90 डिग्रीमै राखेर मैले त्यसपछि 30 कम्प्रेसन 4, 5, 6, 7, 8, 9, 10।
ल एइडी
हामीले सिपिआरको बारेमा त धेरै जानकारी तत्कालै प्राप्त गरिसक्यौँ, तर वास्तवमै हाम्रो आफ्नो डेली मेडिकल एक्सपिरियन्समा पनि र समग्र जनमानसको आफ्नो आफ्नो जीवनमा पनि सिपिआरले एकदमै ठुलो जीवन उपयोगी भूमिका निर्वाह गर्न सक्छ। जसरी अघि सरले पनि भन्नुभयो, आफ्नो घरमा वा समाजमा वा कतै अफिसमा, जस्तै कि अघि सिनारियो इभन पुलिस स्टेसनमै पनि सानो एउटा प्रयासले एउटा जीवन नवजीवन नै व्यक्तिले प्राप्त गरिरहेको छ भनेपछि सिपिआर यति ठुलो पद्धति हो जसले चाहिँ कुनै पनि जीवन मृत्युको सङ्घारमा रहेको व्यक्तिलाई नवजीवन दिन सक्छ। अब यस विश्व मुटु दिवसको थेम पनि रहेको छ, use heart to save heart भन्नाले मुटु प्रयोग गरौँ मुटु जोगाउनको लागि।
इको धेरै आयो,
अब सिपिआर पद्धति दिनु अगाडि वा कसै कोही हृदयघात भएको बिरामी आफ्नो अगाडि हुँदाखेरि मुटुको प्रयोग र मस्तिष्कको प्रयोग गरेर सिपिआर समयमै दिँदाखेरि कुनै पनि बिरामीको ज्यान जोगिन सक्छ भनेर हामी आज विश्वस्त भएर र लेसन लिएर हामी आफ्नो संस्था घरमा गएर अब त्यसलाई मनन गर्न सक्छौँ।
त्यो इको धेरै आयो।
त्यसले गर्दाखेरि आजको यस कार्यक्रमको वास्तविक हाम्रो सदाशयता पनि पूर्ण हुन्छ र आगामी दिनमा हजुरहरूले आफ्नो विभिन्न संस्था वा कार्यक्षेत्र वा आफ्नो समाजमा आफ्नो आफ्नो क्षेत्रबाट हाम्रो नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरूको लागि जस्तै एइडी जस्तो डिभाइसहरू र नियमित सिपिआर ट्रेनिङ लगायत यस्ता कुराहरूले पनि आगामी दिनमा ठुलो जीवन बचाउने भूमिका निर्वाह गर्न सक्छ। त्यसको लागि अब हजुरहरू विभिन्न आफ्नो आफ्नो क्षेत्र स्टेक होल्डरहरू हुनुहुन्छ, हजुरहरूले पनि यसलाई अगाडि पहल गरिदिनु भयो भने यस कार्यक्रमको सिद्धता पूर्ण हुनेछ।
सिपिआर दिन नपर्नेलाई दियो भने के हो? केही हुँदैन, हड्डी भाँचिन सक्छ।
अब एक।
सहभागीबाट कोही एक अलिकति बोलिदिनुहुन्छ यसको बारेमा सर, हजुरले बुझेको जानेको र केही नलेज केही सेयर गर्न चाहनुहुन्छ? सिम्पल केही।
सबैजनालाई नमस्कार। अहिले हामीले प्राथमिक उपचार अन्तर्गत सिपिआरको कुराहरू जुन सामान्य ट्रेनिङमा हामीले जानकारी प्राप्त गरेका छौँ, त्यो कुराहरू यहाँ जानकारी लियौँ। यसमा सिपिआरमा जनरली चाहिँ कुनै पनि अचेत व्यक्ति तत्काल हामीले चेस्ट कम्प्रेस गरेर त्यो अचेत व्यक्तिलाई हामीले चाहिँ पुनर्जीवन दिन सक्छौँ भन्ने कुराहरू टेक्निकबाट र बेसिकल्ली हामीले चाहिँ प्रयोगात्मक विधिबाट पनि यहाँ सिक्यौँ, जुन कुरा हामीले दैनिक जीवनमा र समुदायमा अथवा हाम्रो चाहिँ सेवाकालीन प्रोफेसनल लाइफमा पनि हामीले चाहिँ युज गर्न सक्यौँ भने लाग्छ कुनै पनि व्यक्तिको जीवन बचाउन सकियो भने त्योभन्दा ठुलो कर्म के होला, त्योभन्दा ठुलो चाहिँ के होला। यसलाई चाहिँ अलि चाहिँ प्राथमिक रूपले र चाहिँ गहन तरिकाले हामीले लाग्न सक्यौँ भने यो कार्यक्रमको पनि चाहिँ सिद्ध हुन्छ जस्तो लाग्छ र यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। मैले यति भन्न चाहन्छु।
धन्यवाद, thank you, धन्यवाद। अरू कोही सहभागीतिरबाट कोही बोल्न चाहनुहुन्छ? म प्रश्न पछि लिन्छु। केही कोही प्रतिक्रिया या आफ्नो विचार राख्न चाहनुहुन्छ, अनुभव सरहरू कोही अरू छैन? ल सर आउनुहोस्।
सबैलाई नमस्कार, म सागर मणि भानु। अहिले यो सिपिआर भन्ने जुन हामीले